रामलाल सुन्तलीज्यू, मेरो प्यारो साथी र भारतीय कामी उन्नयन परिषदको उपसभापति श्री शान्ति विश्वकर्माज्यू, BKUP Assam state कमिटीको सम्पादक धनलाल विश्वकर्मा, यहाँ उपस्थित मेरो भाइ, दाजु र मेरो सङ्गठनको साथीहरू, आज धेरै हर्षको कुरा, आज यति दिनदेखि हामीले जुन चाहिँ एउटा प्रचेष्टा चलाएर आएको थिए कि हाम्रो भारतीय कामी उन्नयन परिषदको एउटा आफ्नो साङ्गठनिक गीत हुनुपर्छ भनेर जुन चाहिँ हाम्रो एउटा सम्झना थियो, त्यो सम्झना, त्यो परिकल्पना आज पुरा भयो। त्यसको लागि हामी हृदयदेखि धेरै खुसी छौँ। र आज यही मञ्चदेखि म तिनी सबै शिल्पकारहरूलाई धन्यवाद ज्ञापन दिन चाहन्छु, जसको कारण आज यो गीत हामीले विमोचन कार्यक्रम गर्नु पायौँ। र सर्वप्रथम म धन्यवाद दिन चाहन्छु मेरो प्यारो दाजु श्री रोहित सोनारज्यूलाई। उहाँ एउटा लोकप्रिय गायक तथा म्युजिक डाइरेक्टर हुनुहुन्छ। आज उहाँको धेरै बिहुको प्रोग्राम्सहरू हुनुको कारणले उहाँ आज यहाँ मौजुद हुन सक्नु भएन। हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भारत सम्झिनेछ, तपाईँले जुन चाहिँ यो गीत जुन चाहिँ दिनुभयो, यो गीत गाएर हामी हमेसा तपाईँलाई हमेसा याद गर्नेछौँ र धन्यवाद ज्ञापन गर्नेछौँ। र त्यसको बादमा 2 नम्बरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु जय भीम गीतको गायक खम सोनारजीलाई। उहाँको मधुर कण्ठले, यति राम्रो स्वर र शब्दले भारतीय कामी उन्नयन परिषदको यो गीत बनिएको छ। त्यसको लागि उहाँलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म चाहन्छु हाम्रो लेखक जसले यो गीतलाई लेख्नुभयो, उहाँ चाहिँ नेपालदेखि है, उहाँ एकदम नेपालदेखि उहाँले हाम्रो यसको ठुलो सहयोग गर्नुभयो। उहाँको नाम हो विश्वराज शङ्कर र उहाँलाई पनि म यसै मञ्चदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै साथ जति पनि म्युजिकलाई एडिट गर्ने, भिडियोलाई एडिट गर्ने साथीहरूलाई पनि म यही मञ्चदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम सबैभन्दा बेसी म धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो भारतीय कामी उन्नयन परिषदको आसाम तथा सेन्ट्रलका जति पनि सम्माननीय पदाधिकारीहरू हुनुहुन्छ, उहाँ सबैलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
सम्माननीय सभापतिज्यू, भारतीय कामी उन्नयन परिषद असम राज्य समितिका जगदीश विश्वकर्माज्यूलाई म हार्दिक मेरो हृदयबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो माझमा उपस्थित हाम्रो अभिभावक भारतीय कामी उन्नयन परिषदका सल्लाहकार सम्माननीय रामलाल सुन्तलीज्यू, हाम्रो माझमा उपस्थित भारतीय कामी उन्नयन परिषद असम राज्य समितिका कार्यकारिणी सभापतिज्यू विष्णु विश्वकर्माज्यू, हाम्रो माझमा उपस्थित भारतीय कामी उन्नयन परिषद असम राज्य समितिका हाम्रो कल्चर सेक्रेटरी रमेश विश्वकर्माज्यू, हाम्रो माझमा उपस्थित कामी उन्नयन परिषदका सदस्य राजेश विश्वकर्माज्यू, हाम्रो माझमा उपस्थित भारतीय कामी उन्नयन परिषद लखनपुर जिल्ला समितिका सभापति सम्पादक विकास विश्वकर्माज्यू र अमृत विश्वकर्माज्यू र जम्मै उपस्थित म सबैलाई हृदयदेखि म आज यो हाम्रो ऐतिहासिक जुन दिन, लामो एउटा सङ्घर्ष र लामो एउटा यात्राको बिचमा हाम्रो सम्माननीय सभापतिज्यूले जुन आज हामीलाई एउटा उपहार दिनुभयो, हाम्रो असममा बसोबास गर्दै आएका हामी कामी विश्वकर्मालाई मात्रै नभएर जम्मै गोर्खा समुदायलाई नै म भन्न चाहन्छु। र यो जुन उपहार हो, यो हाम्रो जातिको लागि धेरै ठुलो गहना भनेर म बुझ्छु, किनभने हाम्रो भारतीय कामी उन्नयन परिषद हाम्रो जातिको स्वार्थका लागि बनेको संस्था हो, जुन संस्थामा आज हाम्रो आफ्नो एउटा गीत आज जुन हामीले विमोचन गर्नमा सक्षम भयौँ र म उहाँलाई फेरि पनि म हृदयबाट म धन्यवाद दिन चाहन्छु। म धन्यवाद सबैलाई सम्झिएर हाम्रो कामी उन्नयन परिषदको राष्ट्रिय समितिका सभापति, सम्पादक, मुख्य सल्लाहकार, मुख्य मार्गदर्शक, जम्मै सदस्य सदस्यगणलाई, हाम्रो शुभचिन्तकलाई र असम राजनीतिक समितिका मुख्य सल्लाहकार र जम्मै सल्लाहकार टोली र सदस्य सदस्यगणलाई जो आज यहाँ उपस्थित हुन सक्नु भएन र र हामी उहाँलाई पनि सम्झेर आज जुन यो असममा बसोबास गर्ने कामी विश्वकर्मा सम्प्रदायले जुन आज उपहार हामीले पायौँ, जुन हामीले एउटा साङ्गठनिक गहना हामीले पायौँ, यो हाम्रो मुटुमा रहनेछ र हरेक शब्दको बोल बनेर असमको हितमा, जातिको हितमा हामी जुन हाम्रो सङ्ग्राम हो, जुन हाम्रो जातिको उत्थानको लागि, जातिको भविष्यको लागि जुन भारतीय कामी उन्नयन परिषद असम राज्य समितिले अनुसूचित जातिको माग असममा बसोबास गर्ने कामी दमाई सार्कीको हितमा भारतको पवित्र संविधानले दिएको संवैधानिक जुन अधिकार छ, यो झोला हाम्रो रित्तो हुँदैन भन्ने मलाई विश्वास छ। र माननीय सम्मान्य सभापति रणवीर सुनारज्यू, कार्यकारिणी सभापति कृष्ण विश्वकर्माज्यू र महासचिव धनलाल विश्वकर्माज्यूकै कार्यकालमा यो झोलामा हाम्रो जातिको अनुसूचित पत्र, अनुसूचित मानपत्र र हामीले सर्टिफिकेट असममा बसोबास गर्ने कामी दमाई सार्कीलाई दिन सक्छौँ भन्ने आशा राख्दै र यो रोङाली बिहुको सम्पूर्ण असमवासीलाई हार्दिक शुभकामना।
अघि बढाउनको निम्ति म अनुरोध गर्दछु। हाम्रो गीतको बोल हो, जय भीम।
जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम। गोर्खालीको वीरतालाई ऊर्जा भर्ने हामी, हिमरा र पोर्खाले सेवा गर्ने कामी, रातो तातो रगत बोकी हामी अघि बढौँ, अन्यायका विरुद्धमा साहसपूर्वक लडौँ, एकता नै शक्ति हो, एक भई जुटौँ, भारतीय कामी उन्नयन झुडमुडाउँदै उठौँ, भारतीय कामी उन्नयन हाम्रो एउटै घर, आपद विपदा दुःख पर्दा सङ्गठनको भर। जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम।
কৰে। আৰু এই গীতটো আমি আমাৰ ভাৰত ৰত্ন ডক্টৰ ভীমৰাও আম্বেদকাৰৰ যোনটো আদৰ্শ আছে, মহান আদৰ্শক লৈ কিনে আৰু তেখেতৰ যোনটো দৃষ্টিভংগীক আমি শ্ৰদ্ধা জ্ঞাপন কৰি আজি যিটো আমাৰ অসমৰ ৰাজ্য আৰু আমাৰ তিনিটা যোনটো জনগোষ্ঠী আছে, গোৰ্খা মহাজাতিৰ ভিতৰত কামি, দমাই আৰু চাৰ্কি, তেখেতক উন্নয়নৰ কাৰণে আৰু আমাৰ সমাজত যিমানো
बाबु वीर सिंह लोहार हाम्रो शान, गोर्खा असमी यहाँ हाम्रो पहचान, कला संस्कृति छ गौरवशाली, मातृभूमि असमको हामी हो सन्तान, हम सबै एक ढिक्का भई बनाऔँ आफ्नो देश, नीलो आकाश नीलो रंग नीले हाम्रो भेष, नीलो रंग शान्ति र स्वतन्त्रको प्रतीक, हाम्रो सोच हाम्रो विचार कहिले हुँदैन क्षणिक, हाम्रो सिपा हाम्रो कला सबको घर घरमा, गोर्खा र शान्ति चाहने हामी विश्वकर्मा। जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम। गोर्खालीको वीरतालाई ऊर्जा भर्ने हामी, हिमरा र पोर्खाले सेवा गर्ने कामी, भारतीय कामी उन्नयन हाम्रो एउटै घर, आपद विपदा दुःख पर्दा सङ्गठनको भर। जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम।
ইয়াক শ্ৰদ্ধাঞ্জলি
জুবিন অবিহনে ৰঙালী বিহু এইবাৰ আমাৰ অসমৰ ৰাইজে আমি অতিবাহিত কৰি গৈ আছোঁ। সেইকাৰণে।